एउटा कुरो सेलाउन नपाउँदै अर्को कुरो गर्मागर्मी भएको छ फेरि। मेटाले फेसबुक मोनिटाइजेसन हुने भएको थियो, तर त्यो कुरो सेलाउन पाउँदा नपाउँदै मेटा यानि फेसबुक नेपाल सरकारमा सूचीकृत नभएको, दर्ता नभएको भनी त्यसलाई नेपालबाट फेसबुकलाई बन्द गरिदियो। फेसबुक कम्पनी मेटाको भनाइअनुसार नेपालमा 10 लाखभन्दा माथिको 10 लाखभन्दा धेरै आइडीहरू मोनिटाइजेसनको लागि योग्य भएको र त्यो आइडीहरूलाई मेल गरेर मोनिटाइजेसनको लागि आह्वान गरिएको र 10 लाखभन्दा बढी आइडीहरू मोनिटाइजेसन भइसकेको र उनीहरूले पैसा पनि कमाउन सुरु गरिएको खबर छ। फेसबुक सञ्चालक कम्पनी मेटाले नेपाल सरकारसँग सूचीकृत हुन आएन। सूचना तथा सञ्चार मन्त्रालयबाट पटक पटक सूचीकृत हुन आउनु भन्दाखेरि पनि सूचीकृत हुन नआएको भनी बन्द गरिएको छ। फेसबुक पूर्ण रूपमै बन्द गरिएको छ। बन्द भएको चाहिँ छैन, बन्द गरिएको चाहिँ छ, तर बन्द भएको चाहिँ छैन। सूचना तथा सञ्चार मन्त्रालयबाट यो दिन यो टाइममा यहाँबाट त्यो समयबाट अब फेसबुक चल्दैन भनी भनिएको थियो। त्यही टाइममा बन्द पनि गरिएको थियो, तर फेसबुकहरू निर्विवाद रूपमा चलिराखेको छ। रमाइलो कुरो त के छ भने फेसबुकहरू बन्द भएको कुरो फेसबुक प्लेटफर्म मार्फतै बन्द भएको कुरो जानकारी दिइराखेको छ र त्यो जानकारी फेसबुक बन्द भएको जानकारी फेसबुक प्लेटफर्मबाटै मान्छेले हेरिराखेको छ, पढिराखेको छ र भिडियोहरू सुनिराखेका छन्। नेपाल सरकारले बन्द गरेको फेसबुक निर्विवादित रूपमा चलि नै राखेको छ र यो चाहिँ लगभग लगभग 90% फेसबुकहरू चाहिँ चलिराखेको भन्ने खबरहरू छ। किनकि नेपाल सरकारले मात्र फेसबुकलाई बन्द गरियो। भिपिएनहरूदेखि लिएर यस्ता धेरै एप्सहरू छन् कि जुन मोबाइलमा पनि सेटिङ गर्न मिल्छ कि त्यो सेटिङ मार्फत सजिलैसँग नेपालमा फेसबुकहरू चल्छ र चलाइराखेका छन्। प्रविधिमा मान्छे यति अगाडि भइसकेको छ कि सरकारले बन्द गरेको फेसबुक प्लेटफर्म निर्विवाद रूपमा चलिराखेको छ। 90% फेसबुक लगभग चलिराखेको छ। किनकि नेपाल सरकारले बन्द गरिएको फेसबुक किन यसरी चलिराखेको छ र त्यो बन्द गरेको अर्थ के हुन्छ? अब नेपाल सरकारको सूचना तथा सञ्चार मन्त्रालयमा सूचीकृत हुन नआएको मेटा कम्पनीको फेसबुक प्लेटफर्मलाई बन्द गरिएको तर पनि 90% भन्दा धेरै फेसबुकहरू चलिराखेको भन्ने खबर आएको छ। अब नेपाल सरकारको र मेटाको कस्तो कदम रहला?